Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका मीरा गिरी। बाल्यकालमा चञ्चले स्वभावकी, धेरै नक्कल गर्नुपर्ने, गीत सुन्न र गाउन मन पराउने, दोहोरी साँझमा गीत गाउँदा गाउँदै आज सफल गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छिन्।
नमस्ते, म लोक तथा दोहोरी गायिका मीरा गिरी। मेरो जन्म उदयपुर गाईघाट रामपुर ठोक्सिला वार्ड नम्बर 7 मा भएको। मेरो जन्म मिति 2048 साल असोज 11 गते शुक्रबार जन्मेको म, त्यही भएर चञ्चली छु। अनि म सानैदेखि गीत त गाउन रहर गर्थेँ, मैले सुन्ने पनि गर्थेँ। मेरो बाल्यकाल गाउँमै बितेको हो। सानो उमेरमै गीत सङ्गीत गाउँदाखेरि मेरो मम्मीले पनि मलाई सपोर्ट त गर्नुहुन्थ्यो। म सानो 7 वर्ष 8 वर्षसम्म मेरो गाउँमै बाल्यकाल मेरो बित्यो। त्यसपछि म राजधानी आएको हुँ। म मात्रै होइन, मेरो फ्यामिली सबैजना, मेरो परिवारै यतै हुनुहुन्छ, सबै यतै हो हामी। गाउँमा अलि दुःख, अलि आय आर्जन कम त्यस्तो भएको कारणले पनि यता आएर यतै बसोबास गरियो। हामी 2057 सालमा राजधानी छिरेको। मेरो परिवारमा भन्नुपर्दा मेरो दाइ हुनुहुन्छ, अनि म, अनि मेरो बहिनी दुईवटा, भाइ, 5जना छोराछोरी, 2जना मम्मी ड्याडी। मेरो ड्याडीको नाम कमल गिरी, मम्मीको नाम सरस्वती गिरी। अनि मेरो दाइ अनि म, छोरीमा म जेठी, छोरामा चाहिँ दाइ हुनुहुन्छ, दाइ अनि मेरो भाइ पनि, दुईवटा बहिनी। सबैजनाभन्दा म अलिक फरक थिएँ अरे सानोमा। सानोमा धेरै चञ्चले, धेरै नक्कल पार्ने, हुन त अहिले पनि त्यस्तै नै छु भन्नुहुन्छ सबैजनाले, थिएँ अरे त। अनि सानोमा मलाई एकदमै मन पर्थ्यो गीत सङ्गीत चाहिँ मन पराउँथेँ म। हुन त म पूर्वमा जन्मेको मान्छे, अहिलेसम्म पूर्वेली गीत त गरेको छैन, तर पश्चिमेली मात्रै गाउँछु गीत। पूर्वेली हुँ तर पनि मलाई पश्चिमेली गीतहरू धेरै मनपर्छ। पूर्व पश्चिमको त भनेर छुट्याउन मिल्दैन, तैपनि मैले थाहा पाएको कुराहरू गर्दाखेरि मैले पश्चिमेली गीतहरू धेरै गाएको छु। मेरो आफ्नै शब्दमा रहेको गीत पनि गाएको छु। मैले आफ्नै सुरुमा मेरो आफ्नै गीत गरेको थिएँ, मेरो आफ्नै शब्दमा रहेको लाग्छ तिम्रै भर तिमी जहाँ भए नि आऊ सानो, तिमी बिना मेरो को नै छ र भन्ने गीत आदरणीय दाजु रामजी खाँड दाईसँग गाएको थिएँ। त्यसमा लय दिनुभएको थियो नरेन्द्र वियोगीले, उहाँलाई सम्झन चाहेँ। मेरो आफ्नै गीत हो त्यो। मुटुभित्र बसेछौ लुके तिमी छौ र चल्छ यो ढुकढुके लाग्छ तिम्रै भर, तिमी जहाँ भए नि आऊ सानो, तिमी बिना मेरो को नै छ। यो मेरो आफ्नै शब्दमा रहेको थियो, आदरणीय दाजु रामजी खाँड अनि मैले गाएको थिएँ। यो गीत हेर्न चाहनुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ। अनि मलाई गीत सङ्गीत साह्रै मनपर्ने। मेरो फ्यामिलीमा त अरू कोही त्यस्तो हुनुहुन्न, तर म मात्रै एउटा फरक खालको निस्किएछु। मेरो दाई आफ्नै बिजनेस गर्नुहुन्छ, भाइ छुट्टै पाटोको छ, मेरो बहिनीहरू छुट्टै पाटोको हुनुहुन्छ, म अर्को छुट्टै पाटोको भएँ। तर गीत सङ्गीतमा लागेर नि म अहिले चाहिँ सन्तुष्टि नै छु। पहिले त मैले धेरै दुःख पाएको थिएँ। कुनै बेलामा राजधानीमा बस्दाखेरि पनि हामी धेरै सङ्घर्ष गरेका छौँ। मेरो ड्याडीले पनि धेरै दुःख गर्नुहुन्थ्यो, मम्मीले पनि धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको। अनि म तिनकुनेको स्कुलमा पढ्दाखेरि स्कुलको जीवनमा बाल्यकालमा स्कुल लाइफमा पनि मैले गीतहरू गाउने गर्थेँ अलिअलि। तिनकुनेको सिद्धेश्वरी स्कुल भन्नेमा पढ्थेँ। त्यो स्कुलमा पढ्दाखेरि मेरो एकपल्ट शुक्रबार शुक्रबार कार्यक्रमहरू हुन्थ्यो, त्यो कार्यक्रमहरूमा भाग लिने गरेको थिएँ मैले। अनि दोहोरी गीत गाउनेमै भाग लिएँ मैले। त्यसमा भाग लिँदाखेरि म फर्स्ट भएको थिएँ। पहिलोचोटि गीत गाउँदा नि म फर्स्ट भएको थिएँ। मलाई म्यामहरूले तिमी गायिका बन्छौ होला, धेरै पढ्दिनौ भन्नुहुन्थ्यो। नभए त्यस्तै भयो, मेरो आर्थिक अवस्थाले गर्दा पनि मैले धेरै पढेको छैन। अहिले आएर गीत गाउने नै भएँ म। एकदम सम्झिन चाहन्छु म्यामहरूलाई। अनि मैले गीत त गाउँछु म, गाउन रहर पनि लाग्थ्यो त्यतिखेर। कसरी गाउने त, कसरी जाने, अरूले गाएको देख्दा कसरी गाउने होला गीत, यस्तो गीत गाउन मलाई पनि पाए हुन्थ्यो। अरूले स्टेजमा गीत गाउँछ, अरूले गीत गाउँदाखेरि म टिभीमा हेर्थेँ, टिभीमा हेर्दाखेरि ओहो यस्तो गरी गीत गाउन पाए हुन्थ्यो, म पनि गायिका बन्न पाए हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ आउँथ्यो। तर कहाँबाट बन्ने, कसरी गाउने त्यो चाहिँ मलाई थाहा थिएन।
पछि बढ्दै गयो उमेर, स्कुल छोडेँ। स्कुल छोडेपछि के गर्ने त, अब स्कुल छोडिहाल्यो। बहिनीहरू दुइटा, भाइ अनि दाइ, मम्मी ड्याडी सबैजना हुनुहुन्थ्यो। सबैमध्ये पनि मम्मी र ड्याडीले मात्रै काम गरेर पाल्नुपर्ने अवस्था थियो। त्यसपछि म अलि बुझ्ने अनि दाइ हुनुहुन्थ्यो। दाइले त अनि आफ्नै काम गर्न थाल्नुभयो। मेरो दाइले पनि धेरै पढ्नुभएको छैन, अलिअलि पढ्नुभयो। अनि म पनि अब पढ्दिनँ, म नि काम गर्छु, घरमा अलिअलि भए पनि सहयोग हुन्छ, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अनि भन्ने सोच भयो। त्यसपछि के काम गर्ने त, काम पनि गर्नलाई अब पढेको छैन, ठुलो काम गरौँ भने सानोतिनो काम गर्ने, के काम गर्ने जस्तो लाग्ने। अनि काम गर्ने सिलसिलामा मैले एउटा मेरो सुजता भन्ने साथीलाई भेटेँ। त्यो साथीलाई थाहा रहेछ दोहोरी साँझ भन्ने के। मलाई दोहोरी साँझ भन्ने थाहा थिएन। मलाई दोहोरी साँझ भन्नेपछि टिभीमा देखाउँथ्यो लाइभ प्रत्यक्ष दोहोरी, त्यही भन्ठान्थेँ, तर छुट्टै रहेछ हेर्दाखेरि बुझ्दाखेरि। त्यहाँ गइयो, त्यहाँ मैले कौशलटारमा थियो, कौशलटार रोधीघर, त्यहाँनिर मैले लगभग एक वर्ष वेटर गरेँ। डाइनिङमा काम गर्थेँ, वेटर गरेँ एक वर्ष जति। त्यसपछि त्यहाँ बन्द भयो। त्यसपछि मैले कोटेश्वरमा आएँ, कोटेश्वर रोधीघरमा पनि वेटर गरेँ। लगभग मैले 3 वर्ष जति वेटर कामै गरेँ। तर वेटर काम गर्दाखेरि पनि म तल डाइनिङबाटै मैले गीत गाउने, अलिअलि गुनगुनाउने गर्थेँ। त्यो गर्दाखेरि मलाई स्टेजमा रहनुहुने दिदीहरू दाइहरूले तिमी गीत गाउँछौ स्टेज चढ भन्नुहुन्थ्यो। तर रहर लाग्थ्यो, तर डर पनि लाग्थ्यो, कसरी गाउने, कहाँ गएर चढ्ने, कसले चढाउँछ मलाई, केही थिएन, मलाई त्यस्तो अनुभव पनि थिएन। अनि त्यो भन्दाखेरि मैले स्टेजबाट दिदीहरूले सिकाइदिनुहुन्थ्यो कतिले दोहोरी खेल्नलाई, म दोहोरी खेल्थेँ पनि, अलिअलि आधुनिक पनि गाउँथेँ, गुनगुनाउँथेँ। अनि त्यसपछि कोटेश्वर रोधीघर पनि बन्द भयो। बन्द भएपछि कहाँ काम गर्ने त भनेर सोच्दाखेरि बानेश्वरमा ससुराली दोहोरी साँझ थियो, त्यहाँ आएँ। त्यहाँ गरेको 4 महिना जति मैले डाइनिङमै काम गरेँ। त्यसपछि तलबाट अलि धेरै नै गीत गाउन थालेँ। मलाई त्यहाँनिर सपोर्ट गर्ने चिजा लामा, मुना कुमारी दिदी, दिलीप खड्का अनि अन्य साथीहरू हुनुहुन्थ्यो। सबैजनाले मलाई धेरै सहयोग गर्नुहुन्थ्यो, गीत गाउन दिनुहुन्थ्यो। अनि गेस्ट नआएको बेला मैले गाउँथेँ। अनि त्यो गर्दा गर्दा गेस्ट आउँदा पनि गाउने माहौल बनाइदिनु भयो, गाउँथेँ। त्यसपछि 3-4 महिना काम गरेपछि मैले त्यहीँ आउने गेस्ट कस्टमर रामकुमार कार्की, उहाँलाई नै सम्झन चाहन्छु। उहाँले नै मलाई अनिखेरि म गीत गाएको सुन्नुभएको रहेछ, देख्नुभएको रहेछ, तिमी गीत गाउँदो रहेछौ, म तिमीलाई स्टेज चढाइदिन्छु, स्टेजमा चढेर गीत गाऊ, गायिका नै बन तिमी भन्ने कुरा आउँदाखेरि कहाँ गएर चढ्ने त भन्दा उहाँले चिनेको रोधीघर रहेछ एउटा बालकुमारीमा, उकाली ओह्राली रोधीघर। त्यही रोधीघरमा मलाई काम गर्नको लागि लगिदिनु भयो। गएँ। सुरुको दिनमा त अलि नर्भस, अलि त नराम्रो, कस्तो कस्तो फिल त हुँदो रहेछ नै। अनि त्यही पनि म बसेँ, गीत गाउने कोसिस गरेँ, एउटा गीत गाएँ। त्यसपछि आज भनौँ भोलि भनौँ दिनहरू बित्दै गए। यसै गरी गाउँदा गाउँदै अनि 2-4 महिना भएपछि मलाई त्यहाँबाट त्यहाँको ओनर भनौँ न, दाई हुनुहुन्छ, अहिले पनि कुराकानी हुन्छ हाम्रो, तर नाम लिँदिनँ। उहाँले मलाई ए गीत गाउन सक्दिनँ, म गीत गाउन सक्दिनँ, निकालिदिने भन्ने जस्तो कुराहरू गर्नुभएछ त्यहाँ। तर मलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो तुलसा बस्नेत, अरुणा पुन दिदी अनि सुमन थापा दिदी हुनुहुन्थ्यो। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि निकालिदिने भन्ने कुराहरू उहाँहरूसँग गर्नुभएछ, मेरो अगाडि त भन्नु भएन, मेरो पछाडि भन्नुहुँदो रहेछ। अनि मलाई अब अलि रिस उठे जस्तो भयो होइन। अनि निकालिदिने भनेपछि म किन बस्ने त, निकालिदिने त्यस्तो कुरा गरेपछि त म बस्दिनँ भन्ने भयो। अनि होइन ठिकै छ, मलाई हजुरले, मैले अनि डाइरेक्टै कुरा गरेँ, मलाई निकालिदिने यस्तो यस्तो कुरा गर्नुभएको छ अरे, म गाउँदिनँ गर्दिनँ, मलाई सक्दिनँ रहेछ भइहाल्यो भनेर म त्यहाँबाट निस्केँ। अनि निस्केर ओखरबोट दोहोरीमा गएँ, त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा मलाई राम्रै भयो। त्यसपछि मैले साथीहरू पनि भेट्टाएँ, धेरैजना मिल्ने हुनुहुन्थ्यो, अग्रज दाइ दिदी हुनुहुन्थ्यो, सबैजना दाइहरूसँग काम गर्दाखेरि अनि अझै अनुभवहरू बटुलेर मैले गीत गाएर गाएँ। त्यसपछि चाहिँ अनि मैले आफूले लेखेको शब्द गीत गाएको हो। त्यो रिसले पनि भन्नुपर्छ, इख भनौँ, एउटा मान्छेमा इख र सर्पमा बिख भएर नि काम लाग्दैन भन्ने जस्तै भयो मलाई। इख पनि धेरै लागेको थियो, मन दुखेको थियो, मैले केही गरेर देखाउँछु उहाँहरूको अगाडि भन्ने भएको थियो। अनि मैले एउटा गीत लेखेँ, लाग्छ तिम्रै भर तिमी जहाँ भए नि आऊ सानो, तिमी बिना मेरो को नै छ र भन्ने। त्यही गीत आदरणीय दाजु रामजी खाँड, त्यसै गरी मैले गाएको थिएँ। अनि यसमा लय चाहिँ नरेश वियोगी दाइले दिनुभएको थियो। अनि धेरै सम्झन चाहन्छु उहाँहरूलाई पनि।
मुटुभित्र बसेछौ लुकी तिमी छौ र चल्छ यो ढुकढुकी लाग्छ तिम्रै भर, तिमी जहाँ भए नि आऊ सानो तिमी बिना मेरो कुनै छ र। यो गीत थियो। यो गीत हेर्न सक्नुहुन्छ युट्युबमा, मेरो नाम हाने मिरा गिरी सर्च गर्नुभयो भने मेरो गीतहरू पनि आउँछ। अनि यो गीत गाएँ। यो गीत गाएपछि यसपछि यो गीत मेरो एफएममा अनि बजारमा आएपछि जसले मलाई हिजोको दिनमा यो गीत गाउन सक्दिनँ यसलाई म निकाल्छु भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले पछि के भन्नुहुन्थ्यो, वा बहिनी तिमीले त गीत गरेछौ आफ्नै शब्दमा त्यही पनि भन्ने जस्तो कुराहरू गर्दाखेरि अनि मलाई अलिक अझै रमाइलो लाग्यो, अझै राम्रो लाग्यो, ए मैले पनि गर्न सक्ने रहेछु, मलाई हिजोको दिनमा यस्तो भन्ने मान्छेले आज मलाई यस्तो भन्दै हुनुहुन्छ जस्तो लाग्थ्यो। अनि त्यसपछि अझै गीत गर्ने, अझै गीतहरू गर्छु म, यही क्षेत्रमा म निरन्तरता दिन्छु। जति मलाई मान्छेले गर्न सक्दिनँ भन्छ म त्योभन्दा धेरै गरेर देखाउँछु भन्ने जस्तो लाग्यो। अनि मैले गीत गर्दै आउने क्रममा दुःख पनि धेरै गरेँ, मैले दुःख पनि धेरै भोगेको छु यो क्षेत्रमा पनि, यो क्षेत्र बाहेकै पनि धेरै दुःख गरेको मान्छे हुँ म। एउटा गाउँको मान्छे, म गाउँमै जन्मेको हुँ, हुर्किन सहरमा हुर्के पनि जन्म मेरो गाउँमै थियो। धेरै दुःख गरेको मान्छे हो। त्यही भएर अहिलेको दुःख त मलाई केही दुःख जस्तो लाग्दैन। जतिखेर मैले दुःख गरेको थिएँ धेरै दुःखहरू मेरो भोगेर आएको, मैले सिद्ध्याएर आएको छु। ती दुःखहरू सम्झिँदा अलिक नराम्रो लाग्छ। अनि गीतहरू गर्ने क्रममा त्यो गरेँ, त्यसपछि त्यो पनि राम्रै भयो, मलाई धेरैले मन पराइदिनु भयो। अझै पनि कतिपयले त मेरो अरू गीतभन्दा त्यही गीत मन पराइदिनुहुन्छ, अझै पनि यही गीत खोज्नुहुन्छ, कतिले सोध्नुहुन्छ, राम्रो लाग्छ, खुसी लाग्छ। म आफ्नै शब्दमा रहेको गीत मैले यति राम्रो गरेछु कि जस्तो लाग्छ, राम्रो नराम्रो त हजुरहरूलाई थाहा होला। अनि गीत गर्ने क्रममा त्यो गरेँ। त्यसपछि मैले त्यहाँबाट कति गर्ने त ग्वार्कोतिर, ललितपुर जिल्लातिर काम जति गरे पनि कहिल्यै म उँभो नलाग्ने रहेछ जस्तो फिल भयो। अनि काठमाडौँतिर आउन मन लाग्यो। काठमाडौँ मतलब यता काठमाडौँ जिल्ला अनि यताको दोहोरी समाजमा काम गर्न मन लाग्यो। काम त गर्न मन लाग्यो, यति ठुलो ठुलो दोहोरी, उता त सानो दोहोरी हुन्थ्यो, ठुलो ठुलो दोहोरी कसरी काम गर्ने होला, कसरी जाने होला, त्यहाँ डर लाग्ने। अनि डर लाग्ने। अनि बसाइ पनि मेरो उतै ललितपुर जिल्लामै थियो। त्यसपछि मेरो चाबेलतिर म बसाइ सरेँ। सरेपछि म काम कसरी गर्ने, म त्यतातिर काम गर्न मन लाग्छ भन्दा कुरा गर्दै जाँदाखेरि मैले माधव थापा भन्ने दाइलाई भेटाएँ। उहाँ पनि गायक, सर्जक, मोडल पनि हुनुहुन्छ अहिले उहाँलाई सम्झन चाहेँ। उहाँलाई भेट्टाएँ। भेट्टाएपछि कुरा गर्दाखेरि म अब यतातिर काम गर्न रहर लाग्छ भन्दाखेरि मैले उहाँले एउटा पोखरा रोधीघरमा, ठमेलको पोखरा रोधीघरमा कुरा गरिदिनु भएको थियो। अनि कुरा गर्न गएँ। म कुरा गर्न जाँदा नै मलाई एकदमै डर लागेको थियो, कसरी काम गर्ने होला यत्रो ठुलो ठाउँमा, यस्तो ठाउँमा, यहाँ त धेरै मान्छे आउँछ, त्यहाँ त त्यस्तो मान्छे धेरै आउँथेनन्, त्यस्तो अलि अर्कै भयो। अनि कसरी गर्ने होला त भन्ने सोच भयो। त्यही पनि म गर्छु भयो मिल्यो भने भन्ने भयो। तर मलाई कृष्ण आँसु दाई, उहाँलाई पनि सम्झन चाहेँ। कृष्ण आँसु दाईलाई कुरा गर्नुभएको रहेछ माधव थापा दाईले। उहाँसँग कुरा हुँदाखेरि अनि गएँ, गएर एउटा गीत गाऊ भन्नुभयो। अब नयाँ ठाउँमा डर लाग्यो, त्यो पनि गाएँ, एउटा गीत गाएँ। अनि गीत गाएपछि भोलिदेखि आउनु भन्नुभयो। त्यसपछि काममा गएँ। त्यहाँ जाँदाखेरि एकदम रमाइलो लाग्यो। एकतिर रमाइलो पनि थियो तर एकतिर पीडा पनि थियो, किनकि म यता ललितपुर जिल्लातिर काम गर्थेँ, सानो ठाउँमा, ठाउँ पनि सानो, मान्छे पनि फरक खालको आउँथ्यो त्यहाँ काम गर्ने मान्छे। यता एकैचोटि ठुलो ठाउँमा जाँदा टन्नै लेडिजहरू मभन्दा राम्रो राम्रो गाउने, मभन्दा राम्रो नाच्ने अनि धेरैजना हुनुहुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो, कोही थिएन चिनेको। अब के गर्ने त, कोही अब कोही रिसाउने, कोही नबोल्ने, कतिले कस्तो वचन लाउने, त्यही पनि मनमा राखेर कति दिन त रुँदै पनि बिताएँ मैले पोखरा रोधीघरमा। अनि काम गर्दै गइयो, 1.5 वर्ष काम गरेँ। त्यही सिलसिलामा मैले माधव थापा दाईकै गीतहरू धेरै गाएकी छु उहाँको लयमा, अनि शिव हमाल दाईको शब्द, त्यसै गरी भीमसेन दाईको पनि शब्दमा छ मेरो गीतहरू। अनि सुरुमा गाएको गीत मैले परदेशीको कथा यो गीत गाएको थिएँ, आदरणीय दाजु कुलेन्द्र विक, त्यसै गरी मेरो आवाजमा थियो। गयो सानो बस है भनेर बसेर छु आउने दिन गनेर रुन्छु धर धर। तिमी परदेश म छु गाउँमा रुन्छु धारा धारा, हो छिट्टै आउनु सानो मलाई सम्झिएर घर। यो गीत गाएको थिएँ। अनि यसमा पनि म आफै अलिअलि अभिनय गरेको छु। यो गीत पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि गीतहरू गर्दै जाने क्रममा मैले अनामनगरमा धेरै जस्तो गीतहरू मैले अनामनगरमै रेकर्ड गरेँ 4-5 वटा। अनि माधव थापाको लयमा धेरै गरेको छु, 4-5 वटा गरेको छु। अनि त्यसपछि कसको होला छोरो न त कालो न गोरो, ख्याल ख्याल गर्दै दिल चोर्यो, सो गीतले चाहिँ मलाई मीरा गिरी भनेर धेरैको माझमा चिनाएको थियो। हे भाग्यमानी हुन्थे म कति, भाग्यमानी हुन्थे म कति, बन्न पाए यस्ताको श्रीमती, कसको होला छोरो, कसको होला छोरो, न त कालो न गोरो, ख्याल ख्याल गर्दै दिल चोर्यो। यो गीत गाएको थिएँ माधव थापाको लय, त्यसै गरी शिव हमाल दाईको शब्दमा कामना डिजिटलबाट बजारमा आएको थियो। यो गीत निकै राम्रो भएको थियो, निकै धेरैजनाले मन पराइदिनु भएको थियो। अनि यो गीत गरेपछि अझै पनि गीत गर्नै मन लाग्यो। त्यसपछि दुःख त धेरै हुँदो रहेछ गीत गर्न, गीत गर्दाखेरिको पीडा पनि धेरै भएको छु। शब्द लय गर्ने मान्छेलाई पनि पैसा दिनुपर्ने, दिनु पनि पर्छ रहेछ, दिनु पर्यो, दिएँ मैले पनि। अनि कहाँबाट ल्याउने बजारमा, म त नयाँ मान्छे, गीतहरू त धेरै गाएँ तर कहाँबाट बजारमा ल्याउने त, अब बजारमा ल्याउने कहाँबाट, अनि हामीलाई केबाट आउँछ पैसा, पैसा पनि नआउने, हामीलाई इन्कम छैन, जाने मात्रै, त्यस्तो थियो। अहिले पनि त्यही छ, अहिले पनि बजार त्यही हो। अनि गरेँ गीत त, अनि कम्पनीलाई दियो, भिडियो गर्न कति भन्दा भिडियो गर्न 1 लाख 1.5 लाख योभन्दा कमको हुँदैन, यस्तो उस्तो त्यस्तोहरू कुरा सुन्दा पनि रहर लागेपछि त गर्न मन लाग्दो रहेछ। गरेँ मैले, जसरी हुन्छ म गर्छु भनेर लागेपछि मैले गरेँ, भिडियो गरेँ, भिडियो गरेर बजारमा आयो। आएपछि हामीलाई त पैसा आउने त कहीँबाट पनि छैन, पहिलेको जस्तो जमाना छैन, अडियो सिडी बेचेर लिम्ला भन्ने त्यस्तो केही छैन। अहिले त सिर्फ त्यही हो, राम्रो गीत भयो भने स्टेज प्रोग्राम पाइन्छ, स्टेज प्रोग्रामहरूबाट जति कमायो त्यति मात्रै हो रहेछ। अहिले पनि त्यही छ, योभन्दा 1-2 वर्ष अगाडिदेखि नै त्यस्तो नियमहरू लाग्दै आएका हुन्। यही नियममै छु म पनि, यही भित्रै बाँधिरहेको छु म पनि, म जस्ता धेरैजना हुनुहुन्छ सायद जहाँसम्म लाग्छ। अनि प्रोग्राम गर्ने, अब स्टेज प्रोग्राम पाउन हत्तपत्त पाउन गाह्रो हुन्छ, त्यो पनि धेरै सर्कल चिनेको मान्छे हुनुपर्ने, कि गीत राम्रो हुनुपऱ्यो, कि गीत स्टेज जम्ने खालको गीत गर्नुपऱ्यो। त्यो अब स्लो गीत गरेर लोकगीतहरू गाएर त्यसरी त हामीलाई स्टेज पनि नपाइने, हामीले मान्छे पनि कोही चिनेको हुँदैनौँ, नचिनेको हुँदाखेरि हामीलाई एकदमै गाह्रो हुन्थ्यो, हाम्रो पैसा मात्रै जाने हुन्थ्यो। अनि कसरी होला त हामीले कमाउने चाहिँ, कमाउने केही छैन, त्यति धेरै दुःख गरेर सङ्घर्ष गरेर कमाएर अलिअलि कमाएर जम्मा पाऱ्यो, अनि एउटा गीत गऱ्यो, त्यो गीत गऱ्यो, त्यसपछि छैन केही पनि। गीत ठिक छ, गीत चल्दियो भने त मान्छेले चिन्छन्, मान्छेले चिनेपछि हामी पनि स्टेज प्रोग्रामबाट हामीले पाउँछौँ भन्ने आश हुन्थ्यो। त्यही नचलिदिएपछि त अझै पीडा त्यहीमाथि थपिन्थ्यो। अनि त्यो गीत गरेपछि चाहिँ म स्टेज प्रोग्राम गएँ। स्टेज प्रोग्राम चाहिँ मेरो पहिले सुरुको स्टेज प्रोग्राम चाहिँ रामपुर पाल्पा, त्यसपछि हेटौँडामा गरेँ, अनि त्यसपछि चाहिँ अन्य ठाउँहरूमा नेपालभित्रै धेरै ठाउँहरूमा प्रोग्राम गरेको छु। अहिले चाहिँ प्रोग्रामहरूमा हिँड्न पाइन्छ, अलिअलि गीतहरू छन्, मीरा गिरी भनेर गीतले चिनाएपछि मलाई मेरो आवश्यकता पर्ने ठाउँमा मलाई बोलाउनुहुन्छ दाईहरूले, उहाँहरूले, दाईहरू हुनुहुन्छ, आयोजक दाईहरू सबैजनालाई बोलाउनुहुन्छ, अनि गएर प्रोग्राम गरिन्छ, आइन्छ। त्यसपछि अनि काम गर्ने गर्दै क्रममा गीत पनि बजारमा बजिरह्यो, मैले काम गरिरहेँ। आज कमायो भोलि कमायो जम्मा गऱ्यो, फेरि त्यही हो, जम्मा गर्दै एल्बम गर्ने मात्रै काम हुन्थ्यो मेरो चाहिँ। म चाहिँ त्यस्तो खालको थिएँ, गीत गर्ने भनेपछि अरू चाहिँ एउटा गीत गरेर बस्नुहुन्छ 1-1.5 वर्ष जस्तो, म चाहिँ गरिराख्ने मेरो चाहिँ बानी चाहिँ त्यो खाएपछि खाइराख्नु पर्ने जस्तो लाग्यो, गरिराख्नु पर्ने भयो मलाई चाहिँ। गरिराख्नु पर्ने क्रममा फेरि त्यसपछि त्यो गीतपछि मैले अर्को गीत गाएँ, आदरणीय दाजु बद्री पङ्गेनी, त्यसै गरी मेरो आवाजमा एकनारायण दाईको शब्द अनि लयमा बिन्दावासिनी म्युजिकबाट बजारमा आएको थियो। खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेर मेरो दिल बसेको थियो।
त्यो गीत गाएँ। त्यो गीतले पनि मलाई मीरा गिरी भनेर अझ धेरै चिन्ने मौका दियो, अझै धेरै चिनाइदियो। त्यो गीतले मैले सोचेभन्दा बढी चिनाइदियो। अनि सोही गीतबाट अस्ति म्युजिक खबर म्युजिक अवार्ड पनि हात पार्न सफल भएको छु। खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो। सोह्र पुगे सत्रमा पाइलो तिम्रो रुमाल धुँदा ने रमाइलो पँधेरीमा, पानी बोक्दा मायाले डोको समाइदियो, त्यतिखेर मेरो दिल बसेको थियो। यो गीत यसबाट मैले अस्ति म्युजिक खबर म्युजिक अवार्ड पाउने पनि पाएँ। खुसी छु म एकदमै। यो गीतले मलाई एकदम धेरै धेरैभन्दा धेरै दर्शकमा चिनाइदिएको छ। अनि यो गीत गर्दा त्यति साह्रो मलाई गाह्रो भएन, किनकि बद्री पङ्गेन दाई जो हुनुहुन्छ जनताको लोकप्रिय गायक, जनताको गायक हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। दाइले मैले नचिनेको ठाउँमा चिनाइदिनु भयो, यस्तो गरेपछि यस्तो हुन्छ बहिनी भनेर बाटोहरू देखाइदिनु भयो। उहाँकै सल्लाह अनुसार मैले कामहरू गरेँ। त्यही अनुसार म अघि बढ्दै गएँ भन्नु पर्ला। अनि त्यसपछि बिन्दावासिनीले पनि मलाई त्यति नै सपोर्ट गरेको थियो, धेरै सपोर्ट गर्नुभएको छ सुभाष रेग्मी दाई अनि बिन्दावासिनी होल टिमलाई पनि सम्झन चाहन्छु। उहाँहरूको सपोर्ट अनि बद्री दाईको सपोर्ट अनि एकनारायण दाईले मेरै स्वरलाई सुट हुने लय गराइदिनु भयो। त्यसपछि अनि अब म निर्माया रोधी घरमा काम गरेँ। यो जुन गीत मैले बद्री पङ्गेन दाईसँग गाएँ त्यसपछि म निर्माया रोधी घरमा काम गरेँ। निर्माया रोधी घरमा काम गर्दाखेरि पनि मलाई एक खालको छुट्टै पारिवारिक छ निर्माया रोधी घर, त्यहाँ पनि काम गरेँ। त्यहाँ रमाइलो हुन्थ्यो, साथीहरू सबैजना हुनुहुन्थ्यो। त्यसपछि म स्टेज प्रोग्रामहरू धेरै गएँ, बद्री पङ्गेन दाईसँग पनि धेरै गएँ। दाइले नै मलाई कति ठाउँमा भनेर पनि दाइलाई नै अफर आउँदाखेरि पनि दाइले मलाई पनि कति ठाउँमा पठाइदिनु भयो। एकदमै सपोर्ट गर्नुभएको छ यो गीतमा, म राम्रो भयो। अनि धेरै ठाउँमा प्रोग्रामहरू गर्न पाएको छु। अहिले चाहिँ त्यस्तो दुःख भनेर त्यति धेरै दुःख त छैन, यस मैले गरिरहेकै छु। सङ्घर्ष नै जिन्दगी हो हुन त मान्छेको एउटा जहाँसम्म लाग्छ। त्यही पनि पहिलेको विगतका दिनहरूको जस्तो अहिले त्यस्तो छैन, अहिले धेरै सहज भएको छ, मलाई पनि सजिलो छ। अनि त्यसपछि निर्माया रोधी घरमा काम गर्दा गर्दै म धेरै ठाउँमा प्रोग्रामहरू पनि गएँ, स्टेज प्रोग्रामहरू पनि गएँ। त्यसपछि प्रोग्रामकै कारणले गर्दाखेरि निर्माया रोधी घर मैले अहिले छोडेँ, निर्माया रोधी घर छोडेको छु। अनि अहिले फेरि म काम त म रोधी घरमै गर्छु, लाजिनपाट स्थित उत्तर ढोका, त्यहाँनिर दरबार रोधी घर छ, त्यहाँ कार्यरत छु अहिले, त्यसमा छु। अनि अहिले चाहिँ मेरो फेरि अरू गीत पनि छ। तिम्रा दिन गए अब चुप लागेर बस, नाच नाच सँगसँगै नखोज उम्काना, बटौलीको फरिया न्यु रोडको पाउजु, बटौलीको फरिया न्यु रोडको पाउजु, किन्देऊ न सुनैको झुम्काना, किन्देऊ न सुनैको झुम्काना। यो गीत हो ऋषि खड्काको लय अनि ऋषि खड्काकै आवाज अनि त्यसै गरी मेरो आवाजमा छ। यो गीत पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को गीत छ मोहन खड्का, त्यसै गरी मेरो आवाजमा विमल अधिकारीको शब्द अनि रामु खड्काको लय। अनि धेरै गीतहरू छन् मेरो, माया गरिदिनु भएको छ तपाईँहरूले सबैजनाले, thank you so much भन्न चाहन्छु। अनि अब अहिले गीत सङ्गीतमा अब नयाँ आउनेहरूलाई, जस्तै नयाँ आउन चाहनुहुन्छ कतिपयहरू, म पनि कुनै दिन नयाँ भएर नै अहिले यहाँसम्म पुगेको छु। अहिले 4 वर्ष भएर 5 वर्ष लाग्यो मैले गीत गाउन थालेको। बल्ल अलिअलि बुझ्दैछु, मैले त अझै बुझेको छैन, यो क्षेत्रमा अझै भिज्न सकेको छैन। नयाँ मान्छेलाई एकदमै गाह्रो हुन्छ, मैले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको छु। त्यही भएर नयाँ आउन चाहनुहुनेहरू हुनुहुन्छ होला सायद, कति हुनुहुन्छ गर्नु गाउनु, कतिको स्वर भए कला भएर नि लुकेर बस्नु परेको छ, कतिको गला भएर लुकेर बस्नु परेको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् नआउनुहोस् त भन्दिनँ म, यस क्षेत्रमा आउनुहोस्, केही गर्न सक्छु भनेर इच्छा छ, म गर्न सक्छु भन्ने आँट छ भने आउनुहोस्, तर पनि धेरै बुझेर आउनुहोस्। आउनु चाहिँ कति दुःख पाए होला, कतिले कस्तो सङ्घर्ष गरे, कतिले कस्तो खालको सङ्घर्ष गरे, यो सबै बुझेर मात्रै आउँदा राम्रो हुन्छ, म त्यही भन्न चाहन्छु। अनि मेरो जिन्दगी चाहिँ सायद अब गीत सङ्गीतमै जान्छ जहाँसम्म लाग्छ। मैले यसलाई नै निरन्तरता दिन्छु, जति दुःख गर्नु थियो मैले गरेँ, अझै पनि गर्छु। अझ विगतका जस्तो दुःख त मैले गर्न पर्दैन, अब त ठिकै हुन्छ होला सायद। तर यही क्षेत्रमा गरेर यो गीत गाएर मात्रै खान पुग्छ भन्ने पनि छैन, अरूकै बाहिर अरू पनि कामहरू केही गर्नुपर्छ। यही क्षेत्रमा मात्रै लागेर पनि खाने मात्र पुगेर पनि भएन, सबै थोक चाहिँदो रहेछ जिन्दगीमा। अनि सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाउनु हुने likenepal.com का सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। अनिखेरि देश विदेशमा रहेर likenepal.com हेर्नुहुने, माया गर्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि नमस्कार गर्न चाहेँ, सम्झन चाहेँ। अझै पनि विगतका दिनहरूमा योभन्दा धेरै माया गरिदिनु होला likenepal.com। त्यसै गरी हामी कलाकार सम्पूर्णलाई भन्न चाहन्छु।
भविष्यमा पनि गीत सङ्गीतलाई निरन्तरता दिने, राम्रो कला र गला भएका नवकलाकारलाई राम्रोसँग बुझेर सिकेर आउन सुझाव दिन्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.